अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
अलिकति दौडधुप छ, घाँटी बिग्रिरहेछ, ठिकठाकै छु।
नारै लाउन जानुभयो क्या हो घन्टीको?
नारा लाउन होइन, अहिले चाहिँ देश दौडामा चाहिँ हिँडेका छौँ। कम्तीमा पनि बागमती प्रदेश पुरै घुमियो होइन, अब आफ्नो जिल्ला काभ्रे जिल्ला नि घुम्नु पर्यो, जन्मस्थल कर्मस्थल भक्तपुर नि घुम्नु पर्यो, अनि काठमाडौँ केन्द्रित हो। चुनावी सरगर्मी बढेको छ। अब 21 गतेसम्म चाहिँ निरन्तर अभियान जारी हुन्छ।
घन्टी पार्टीले त के बढाल्छ क्या हो?
त्यस्तो त होइन, तर पनि अस्ति काठमाडौँमा एकचोटि बाढी आयो क्या। बाढी त धेरै पटक पटक आउँथ्यो, तर कति बढार्यो भन्ने कुरो चाहिँ आधीबेरी यो चुनावमा चाहिँ माहौल पनि रहेछ क्या। हिजो काठमाडौँ ललितपुरको भक्तपुरको र्याली, त्यो जनताहरूको समर्थन, त्यो हेर्दाखेरि एकचोटि अब काठमाडौँ ललितपुर भक्तपुरमा त तपाईँको करिब करिब क्लिन स्विप बनाउला जस्तो छ। एक दुईवटा सिट तलमाथि पर्ला, त्यो मात्रै होइन, देशभरि नै अहिले देशको मतदाताहरू चाहिँ परिवर्तनको पछि। यसको मतलब मैले भनिनँ, मैले हेरेँ सुवाङ नेम्बाङले चुनाव जित्ने देखेँ मैले,
चुनाव जित्ने
एमालेको। ओलीले चाहिँ जित्ने चाहिँ ओलीको चाहिँ जित्ने नजित्ने धरापमा परेको छ। त्यो 25-30 वर्षको सुवाङ नेम्बाङ, सुभाष नेम्बाङको छोरो अघिल्लोचोटि नि सांसद भने फेरि पनि चुनाव जित्ने देखियो क्या, फेरि पनि।
उनले त जितेकै होइन।
भनेपछि जनता त नयाँ युवाहरू त नयाँ युवाहरूको पक्षमा रहेछन्, परिवर्तनको पक्षमा रहेछन् भन्ने देखियो। जहाँ जहाँ नयाँ उम्मेदवारहरू, युवा उम्मेदवारहरू र राम्रा उम्मेदवारहरू छन्, त्यो काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, ओलीले भन्दा बढी त त्यो रञ्जित तामाङ केले चाहिँ माओवादीले पो ल्याउने देखियो झापामा। त्यो माहौल चाहिँ अहिले देशभरि छ। र मैले अर्को तथ्याङ्क तपाईँलाई दिन्छु, इन्डियाबाट अहिले लाखौँ भोटरहरू चाहिँ पश्चिम सुदूरपश्चिमको चाहिँ नेपाल आइरहेछन् वार वार। ती हेऱ्यो तपाईँको एकजनाले पनि म काङ्ग्रेस एमालेलाई भोट हाल्छु भनेर देखेन, सबै घन्टी घन्टी भन्छन्।
होइन, यस्तो पुराना पार्टीले देशलाई यो रसातलमा पुर्याए, त्यही भएर पुराना पार्टीलाई भोट दिनु हुँदैन भन्ने सेन्टिमेन्ट त छ।
अनि मतदाता परिवर्तनको पक्षमा छन्।
यहाँ सुन्नु, यहाँ नयाँको कुरा गरे होइन, यहाँ हिजो एउटा भिडियो आयो, म त दङ खाएँ सर होइन। एकचोटि हजुरलाई पहिला भिडियो देखाउँछु अनि कुरा गर्छु ल सर, नरिसाउनु होला।
के आएछ त्यस्तो भिडियो त आइहाल्छन् यस्ता त। अहिले जिल्ला जिल्लामा यो देशभरि चुनाव छ होइन, सबैका विभिन्न किसिमका भिडियोहरू पोस्ट भएको छन् नि।
यहाँ हेर्न, यहाँ हेर्नु,
ए त्यो त मैले हेरिसकेको छु नि, तपाईँले देखाउनु भयो।
हेर्नुभयो?
त्यो मैले मात्र होइन, कम्तीमा पनि 3 करोड नेपाली जनता मध्ये आधा जनसङ्ख्याले यो भिडियो हेऱ्यो होला।
हेरे छमछमी रवि र बालेन नाचेका छन् होइन। अनि खुसियाली चाहिँ के को सर? मलाई बताइदिनु।
खुसियाली चाहिँ सुन्नु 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 मतदाताको सुन्नु, काठमाडौँ उपत्यकामा देशभरि
सुन्नु न, यो चुनाव छ नि, यो चुनाव सुन्नु न, यो एकछिन मलाई एउटा प्रश्नको जवाब, यो चुनाव किन भएको?
यो चुनाव परिवर्तनको लागि, निकासको लागि, विकासको लागि।
कारण के हो? जेनजी मारेर भएको हो नि। अघिल्लो सरकारले जेनजीको आलो रगत सडकमा बगायो, 21 जनालाई दिनदहाडे मार्यो भनेर भएको हो नि।
मेरो भाषा एउटा छ, यो चुनाव सुन्नु, यो चुनाव होइन, तपाईँको म उत्तर दिन दिनुहोस् न,
सुन, यो चुनाव जेनजीको, यो चुनाव सुन्नु न, जेनजीको आलो रगतमाथि यो चुनाव हुँदैछ। यिनीहरू नाचा के को लागि भने क्या?
होइन। त्यही भएर यो चुनाव भने चाहिँ परिवर्तनको लागि, पुरानो पार्टीहरू काङ्ग्रेस एमाले माओवादीलाई सखाप बनाउनको लागि, बढार्नको लागि भएको हो।
खुसियाली के को?
यसको अर्थ फेरि
अनि नाचा त्यो लासमाथि नाचा यिनीहरू
सबैले घन्टीमा भोट हाल्नुपर्छ भन्दिनँ म।
किन नाचा भने क्या?
काङ्ग्रेस एमाले माओवादीलाई बढार्ने हो, बाँकी भोट कसलाई हाल्नुहुन्छ? नयाँ वैकल्पिक पार्टी बालेन मन परेन भने रविलाई दिन्छन्, रवि मन परेन भने बालेनलाई दिन्छन्, रासोपालाई दिन्छन्, रासोपा मन परेन भने कुलमान घिसिङले चिम चिन्ह लिएर कुलमान घिसिङको पार्टी छ, त्यो पनि भएन भने हर्के साम्पाङको पार्टी छ नि त, माटो पार्टी चिन्हको।
होइन, यो
तर काङ्ग्रेस एमाले माओवादी बढार्ने हो यो चुनावमा। यो चुनाव परिवर्तनको लागि भएको हो। पुरानो काङ्ग्रेस एमालेको पत्ता साफ गराउनलाई यो चुनाव भएको। यति हो यो चुनावको उद्देश्य भनेको।
सुन्नु, यो चुनावमा काङ्ग्रेस एमालेलाई भोट दिनुपर्छ। पुरानै पार्टी जो सत्तामा बसेका थिए, जसले ड्याङ ड्याङ ताकी ताकी होइन बालबच्चा मारे, तिनलाई भोट दिनुपर्छ।
बीबीसीको देख्नु भएन डकुमेन्ट्री?
सुन्नु, डकुमेन्ट्री त तपाईँले अर्को हेर्नुभयो नि, त्यो प्रहरीलाई मारेको, कुटी कुटी मारेको, त्यो प्रहरीको बारेमा कसैले बोल्नु पर्दैन?
होइन, बीबीसीको डकुमेन्ट्री त होइन, त्यसलाई समग्र विश्लेषण गरौँ न। अनि प्रहरीलाई पनि मार्न हुँदैन थियो नि,
यो देशको नागरिक होइन त्यो प्रहरी, यो देशको नागरिक होइन, उसले शान्ति सुरक्षाको लागि खटेको होइन।
प्रहरी पनि मार्न हुँदैन थियो, सिंहदरबार पनि जलाउन हुँदैन थियो।
नेताको नाम लिएर नेताको सूर्य थापालाई कुटियो भनेर खोल्दै खोला लखेटे कसलाई? प्रहरीलाई। ती मान्छे होइन, ती नागरिक होइनन्।
होइन सुन्नु, प्रहरी मार्न हुँदैन थियो, सिंहदरबार जलाउन हुँदैन थियो, होइन, विध्वंस गर्न हुँदैन थियो।
होइन, यो डाम्नाहरू नाच्या त के भने के?
तर अनि त्यो भन्दैमा ओलीले ड्याङका ड्याङ 23 गते मान्छे मार्न हुन्थ्यो त यो सरकारले, नेपालको सरकारले?
अनि मान्छे मऱ्यो भने नाच्या तिनीहरू खुसियालीमा छम छमी नाच्दैछ क्या। ए बाबा, कस्तो हुल्लडबाजहरू क्या, किन नाच्या भन्नु त?
सुन्नु,
के को खुसियाली? एकातिर तपाईँको खाडीमा 19 लाख हाम्रा नेपालीहरू बन्धक छन्, रोइरहेका छन् हिजो। यिनीहरू यहाँ हिजो दिउँसोको घटना हो, यिनीहरू दिउँसो बेलुका साँझमा नाचिरहेछन्, लाज छैन?
त्यो हिजो रातिको घटना हो।
जेनजीको आलो रगत सुक्न पाएको छैन, त्यही रगतमाथि टेकेर नाचिरहेछन्, लाज छैन यिनीहरूलाई?
जेनजी आन्दोलनको बिचमा, जेनजीको यो घटनाको बिचमा गएर लागे चुनावी आमसभा गर्दै जाँदा पहिला र्याली कहाँबाट सुरु गरौँ?
त्यो रवि भन्ने सहकारी ठग त त्यही जेनजीको उसमा हेर्न यसरी हात हल्लाएर विजयी भावमा नखु कारागार तोडेर निस्क्या हो नि त।
होइन, एकछिन तपाईँ सुन्नु, तपाईँको कुरो म क्लियर गरिदिएँ। हिजोको र्यालीको जनसागरको सुरुवात, त्यसको मूल हुन्छ नि, पानीको मूल बहावको सुरुवात भयो नेपालको पशुपतिनाथबाट चाहिँ, त्यहाँबाट सुरु भएको बालेन र रविको अभिनन्दन। मतदाता चुनावमा मतदाता भेट्नलाई र्याली सुरु भयो, त्यहाँबाट सुरु भएको सिङ्गो काठमाडौँ उपत्यका भक्तपुर हुँदै ललितपुर हुँदै किर्तिपुरमा पुग्दाखेरि त्यो जनसागर, त्यहाँको मान्छेहरूको स्वागत, त्यो देखेर किर्तिपुरवासीहरूको 10 नम्बर निर्वाचन क्षेत्र त्यहाँको मान्छेहरू जुरुक्कै उठेर जाँदाखेरि त्यहाँको बाजा त्यो उत्साहित भएर नाचेका हुन्।
होइन, सुन, एउटा
त्यसलाई लगेर जेनजी आन्दोलनसँग जोड्न मिल्छ भनेको चुनावी माहौलमा।
ए सर, नाच्ने माहौल छ, रमाइलो हो यो, हा ऊ हो, रमाइलो हो। देशको प्रधानमन्त्रीको क्यान्डिडेट 76 जनाको ज्यानले, 76 जनाको ज्यानले
अनि के मत माग्नै नजाने? होइन, ओली जस्तै सुतेर बस्ने, देउबा जस्तै सिङ्गापुरतिर गएर बस्ने।
होइन, के को लागि नाच्यो त? छम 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 के को लागि नाच्यो त?
अब किर्तिपुरको जनताले काठमाडौँ क्षेत्र नम्बरको 10 नम्बरको जनता सरक्कै उर्लेर आएर त्यहाँको बाजा गाजा, त्यहाँको नेवा संस्कृतिको परम्पराको आए त त्यहाँ नाचे त के गल्ती गरे?
अनि यतिको यिनीहरूलाई नै सत्तामा पुर्याउनको लागि जेनजी मारेर रहेछ भने त क्लियर भयो नि होइन?
त्यो होइन, त्यो होइन।
छम छम नाचे त्यही भएर त हो नि, छम छम नाचे त्यही भएर त हो नि।
परिवर्तन, पुरानो सत्ता फाल्नको लागि नयाँ सत्ता ल्याउनको लागि, पुरानो काङ्ग्रेस एमाले माओवादी बढार्नको लागि नयाँ वैकल्पिक राजनीतिक शक्ति हर्क साम्पाङहरूको उदयको लागि कुलमा त्यो नभएको जेनजी आन्दोलन नभएको भए आज चाहिँ कुलमान घिसिङ उदाउँथे यो देशमा, हर्क साम्पाङ उदाउँथे, अथवा रवि बालेनहरूको चाहिँ भोलि चाहिँ सरकार परिवर्तन हुन्थ्यो।
कुलमान नाच्दै हिँडेछ छमछम, हर्क साम्पाङ नाच्दै हिँडेछ, नाच्दै हिँडेछ,
हर्क साम्पाङ र कुलमान कार्यक्रमहरूमा धेरैवटा कार्यक्रम, ल हिजो बौद्धमा कार्यक्रम थियो कुलमान घिसिङको, पार्टी प्यालेस, सुन्नु, पार्टी प्यालेसमा आउनु भएको थियो।
नाच्दै हिँडेछ, नाचेछ, नाचेको थिए, नाचे खुसियाली मनाएको,
पार्टी प्यालेसमा बिहे भोजमा आउनु भएको थियो, कुलमान घिसिङ नाच्न नहुने?
बिहेमा त हुन्छ त। अनि त्यो सडकमा गाडीमाथि यसरी चढेर के नाच्यो भने कि त्यो लाज मर्दो, धत्, यस्ताले पनि देश चलाउँछन् फटाहरू।
बिहेको पार्टी प्यालेसभित्र कुलमान घिसिङ नाचिरहेको देखाएको थिएँ।
रगत
अनि कसले? काङ्ग्रेसले
आलो रगतको घाउ तपाईँको होइन सुक्न पाएको छैन क्या, त्यो मलम घाउमा मलम लागेको छैन। ती जेनजीको आमा के भन्नु?
होइन, चुनाव जितेर आएपछि जेनजी पुस्ताको लागि जेनजी आन्दोलनको एजेन्डा भन्दा दायाँ बायाँ गऱ्यो भने फेरि यिनीहरू त मृत्युपर्तमा हस्ताक्षर गरेर आएका हुन् नि। जेनजीको माग पुरा गर्छु होइन, करारनामा गरेर आएका हुन् नि। करारनामा गरेनन् भने 2 वर्षपछि अर्को जनआन्दोलन हुन्छ यो देशमा।
यस्ता ठगहरूले गरे गरे हुन् होइन। म त यो नाचा देखेर पो छक्कै परेको सर, साँच्चै भने होइन। तपाईँ र म त साथी छौँ
होइन, तपाईँलाई कुलमान घिसिङ बौद्धमा नाचेको पनि चित्त बुझिया छैन, हर्क साम्पाङ धरानमा नाचेको पनि चित्त बुझिया छैन। अब जनता उत्साहित भएर नाचे त जनतै नाचिरहेछन्, माहौलै त्यो छ।
नाच मान्छे मरेछ नाच्ने माहौल हो र यो देश चाहिँ देश जलाएर नाच्ने हो? त्यत्रो सिंहदरबार जले होइन यही तपाईँ हामी
तपाईँको प्रश्न चाहिँ कस्तो भयो भने सिंहदरबार पहिला जल्यो कि होइन मान्छे पहिला मार्यो?
सिरियसनेस खोइ भने सिरियसनेस मैले त्यो सोधेँ, मैले
23 गते पहिला आयो कि 24 गते भने?
त्यो
अब हिजो राति उता चाहिँ बमबारी भयो, त्यो भयो त दिउँसो त्यो खबरै आइपुगेको थिएन। मैले बेलुका राति 8 बजे पछि गएर घरमा पुगेर खबर हेरेको
तर यी लाज मर्छ कि जहाँ पनि गएका छन् नाचेका छन् क्या। यिनलाई त खुसी दसैँ आए जस्तो छ कि त्यो बच्चा केटाकेटीमा हामीलाई दसैँ, केटाकेटीमा हामीलाई दसैँ आयो भने के हुन्थ्यो भने नयाँ लुगा लाउनु पाइन्छ होइन, नयाँ लुगा लाउनु पाइन्छ, यति खुसी भइन्थ्यो सर।
होइन। ए चुनावी सुन्नु न, चुनाव भने के त? अब
यिनलाई त त्यस्तै भएको छ क्या
ए सर, चुनावमा के त माइकिङै नगर्नु, भोट माग्नै नजानु, लाभालस्कर हिँड्दै नहिँड्नु, बाजा गाजा नै नबजाउनु, गीतै नबजाउनु।
जाने। तर ती मरेका आत्माले के भन्छन् होला सर?
मरेको आत्माको त अब उद्धार गर्ने आउँछ, सरकार छ होला नि त यो देशमा, सरकार छ होला नि त होइन।
ती शहीद भएका आत्माहरूले के भन्छन् होला सर? ती शहीद भएका सरकारले के गर्छ? समात्यो त सरकारले प्रतिवेदन ल्यायो त
अहिले गएर बालेनले उद्धार गर्न जाने कि यो सरकार जाने हो त?
नै? सिरियसनेस हुनु पर्दैन। के गरे त्यो लाज मर्दो? मलाई त लाज लाग्यो हौ।
होइन, के गर्दै भए हुन्थ्यो
तपाईँलाई यस्तो यस्तो हो कि तपाईँहरूको दिमागमा त घन्टी घन्टी छ त्यो अब होइन।
ऊ होइन, देउबा जस्तो चाहिँ सिङ्गापुर गएर बस्दै भए हुन्थ्यो चाहिँ बालेन शाह
हामीलाई देउबा मन पऱ्यो हो त? हामीलाई ओली हामीलाई मन पऱ्यो हो?
होइन, अथवा ओली जस्तो चाहिँ गुन्डुमा शरणार्थी भएर बस्या भए हुन्थ्यो।
हामीलाई ओली मन पऱ्यो हो त?
गुन्डुमा देख्नु भएन हिजो ओलीको उसमा
त्यो खुसियाली चाहिँ के को थियो भन्ने क्या? खुसियाली चाहिँ के को हो क्या?
होइन। चुनावी र्याली हो त, चुनावी आमसभामा
देश यो अवस्थामा देश छ होइन, त्यत्रा मान्छे मरेका छन्, सिंहदरबार जलेको छ, सर्वोच्च जलेको छ, छमछमी नाचेको छ क्या।
होइन। अब गर्नु पर्थ्यो के त?
लाज सिरियसनेस हुनु पर्यो नि।
चुनावै नहुनु पर्थ्यो होइन, चुनावै नहुनु पर्थ्यो, चुनावै बिथोलिनु पर्थ्यो।
एजेन्डा दिएर भोट माग्ने हो नि, नाचेर के नाचेर? यो चुनावले जेन्जीको एजेन्डा सम्बोधन हुन्छ? मलाई बताइदिनुहोस् त, यो चुनावको नतिजाले जेन्जीको एजेन्डा
जुन जेन्जीको एजेन्डा आउँदो सांसदले सम्बोधन गर्नुपर्छ, गर्नुपर्छ, एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ।
सम्बोधन हुन्छ? कसरी गर्छ सांसद?
गरेनन् भने यिनीहरूमाथि खबरदारी गर्नुपर्छ
हामी त्यही खबरदारी गर्ने बस्ने हो। हामी नेपाली चाहिँ के रहेछ नि, एउटा आउँछ मिठो
होइन। बरु यो विषम परिस्थितिमा ती नेपालीहरू जो चाहिँ खाडी राष्ट्रमा अलपत्र गरेका छन्, कसरी राहत उद्धार गर्ने भनेर त यो अहिलेको वर्तमान अहिले सरकारमा छ, जोसुकै छ, विभिन्न राजनीतिक पार्टीहरू छन्, सबैले एकबद्धता जनाएर त्यसमा पहल कदमतिर पो जानु पर्यो त। चुनावी र्याली नै नगर्ने होइन, अब के गर्ने त?
र्याली गर्ने के सर?
पर्सिको मतदान स्थगित गर्ने 21 गते, चुनावै नगर्ने
र्याली गर्ने तर यिनलाई दसैँ आ जस्तो नाचे चाहिँ किन भन्ने कुरा मैले नबुझेँ क्या। मैले र्याली नगर बनाएन, भाषण नगर बनाएन, भोट नमाग बनाएन क्या। छम छम
होइन। तपाईँले गगन थापा हेलिकप्टर चढेर भोट माग्न हिँडेको चाहिँ देख्नुहुन्न है क्या हो तपाईँको मिडियाले?
मलाई त मन नपर्ने मान्छे गगन थापा हो।
होइन, तपाईँको मिडिया होइन, तपाईँको मिडियाले गगन थापा हेलिकप्टर लिएर हिजोसम्म चाहिँ साथीभाइको मोटरसाइकल मागेर चढ्छु, गाडी मागेर चढ्छु भन्दै थिए होइन, बालेनले चढेको गाडीको विरोध गर्दै थिए गगन थापा।
मलाई त गगन थापै मन पर्यो।
हेलिकप्टर लिएर सैर गर्ने एकमात्र नेता त गगन थापा भएको छ नि, त्यसको विषयमा तपाईँहरू किन चाहिँ खबरदारी गर्नुहुन्न?
कुन मालपानीको हेलिकप्टर रहेछ कसको रहेछ सर? हेलिकप्टर चाहिँ कुन मालपानीकै कसको?
अर्को व्यापारीको थियो होला नि त, काङ्ग्रेसका व्यापारीको थियो होला नि त होइन।
मालपानीको 8 करोडको गाडी तपाईँले कुरो गर्नुहुन्न?
हेलिकप्टर लिएर गएको हामीले चढ्नु मालपानीको गाडी को जवाफ दिनुपर्छ भनेर तपाईँको मिडियामा यो चाहिँ बालेन शाहले गाडी चढेको भोलिपल्ट आएर चाहिँ हामीले चाहिँ विरोध गरेको होइन भने
दियो त त्यो डामल जवाफ दियो त, जवाफ दियो त, दिन्छ त्यसले जवाफ
अर्को गाडी त गाडी फेरि अनि त्यही गाडी चलिछ अहिले। बालेन शाहले चढेको गाडी मालपानीको गाडी त फेर त फर्काइदियो त, फर्काइदियो त
दिन्छ। मालपानीलाई के दिनुपर्ने हो त? सत्तामा पुगेपछि के दिनुपर्ने हो त? के दिनुपर्ने हो मालपानीलाई सत्तामा पुगेपछि? त्यो त भनिदिनु पऱ्यो नि त।
होइन।
ऊ अहिले भनिसक्यो काङ्ग्रेसको वाइवाई चल्छ अरे,
बालेन शाहले सुन्नु न, बालेन शाहको र्यालीको लागि गाडी मगाइयो, ट्राभल एजेन्सीबाट गाडी मगाउँदाखेरि मालपानीको गाडी आएछ, त्यो जनताको खबरदारी आएपछि भोलिपल्टबाट गाडी फिर्ता गरिदिए, सक्यो त।
काङ्ग्रेसको वाइवाई चल्छ भनिसक्यो। यहाँ फोन नम्बर छ सर, कति पैसा चाहिन्छ होइन म दिन्छु। तपाईँ कुन चाहिँ ट्राभल एजेन्सीलाई हो त्यो मालपानीको गाडी मलाई पनि मगाइदिनु ल, कति पैसा लाग्छ म दिन्छु अनेस्टली।
म चाहिँ ट्राभल एजेन्सीको ट्राभल एजेन्सी मैले चलाएँ होइन नि त।
कुन ट्राभल एजेन्सी ल नम्बर दिनु त मलाई, दिनु त मलाई, दिनु नि त मलाई।
त्यो गाडी बालेन शाहले आज चलेको छ कि छैन भन्नु न तपाईँ नै। बालेन शाहले मालपानीको गाडी चलेका छन् कि फिर्ता गरिदिए त? तपाईँले खबरदारी गरेपछि, जनताले खबरदारी गरेपछि फिर्ता गरे त।
फिर्ता गऱ्यो भने हुन्छ त? प्रश्नको जवाफ दिनु न, गल्ती भयो त भन्नु पऱ्यो नि त।
अनि गल्ती भयो भने फिर्तै गरेपछि त गल्ती महसुस गरेको देख्नु पर्यो नि।
होइन यस्तो हो कि सर? सर एउटा कुरा के हो
बाले के अरे गगन थापाले हेलिकप्टर चढाए नदेख्ने, बालेन शाहले गाडी चढेको माल को पछि लागेर कहाँ पुगिने?
सुन्नु,
गाडी त हरेक निर्वाचनमा जाने उम्मेदवारले चढ्छ, काहीँ न काहीँबाट ल्याएर चढ्छ। त्यो गलत थियो, फिर्ता गरे, च्याप्टर क्लोज, सिद्धिसक्यो त्यो
मलाई गगन थापा मनै पर्दैन, मलाई सबैभन्दा मन नपर्ने पात्रै गगन थापा हो होइन।
होइन। गगन थापाले चढेको हेलिकप्टरको कुरा गरौँ न,
यिनीहरूले जालजेल गरेर काङ्ग्रेस कब्जा गरे भनेर त सबभन्दा बेसी बोल्ने त हामी नै हो हेर्नुहोस् होइन। अब अहिले कहाँ कहाँ पुगेका छन्, आफ्नै क्षेत्र भागेर चाहिँ तराई पुगेका छन्, यिनलाई हराउनु पर्छ, तराई पुगेका छन्।
काठमाडौँबाट भागेर तराई सर्लाही पुगे। अब सर्पले काजुली फेर्यो भने त्यो सर्पले टोक्यो भने विष लाग्छ कि लाग्दैन? एउटा झुसिल किरो लार्भा भएर पुतली भएर निस्किन्छ, झुसिल किरोबाटै बढ्ने हो नि त। पुतलीको नि विष लाग्छ, झुसिल किराको नि विष लाग्छ, छोयो भने चिलाउँछ।
पुतली चाहिँ बालेन
होइन होइन, काङ्ग्रेसले नयाँ काङ्ग्रेस भने के त? काङ्ग्रेसले नयाँ काङ्ग्रेस भने के?
सुन्नु सुन्नु, यी नेता नि मलाई के लाग्छ भने यी नेता कोही पनि आफै खराब होइनन् क्या, यिनै बिचौलियाले चाहिँ नेतालाई जब हली बनाउँछ नि,
काचुली फेरेन हो। हो। त्यो भएर नेपालको राजनीतिक पार्टीहरू बिचौलियाहरूबाट जोगिनु पर्यो, तस्करबाट, माफियाबाट फन्डिङ हुन जोडिनु पर्यो, मालपानीबाट पनि जोगिनु पर्यो, अनि वाइवाई चाउचाउबाट पनि जोगिनु पर्यो, होइन?
हो। अनि त्यही त मालपानीबाट फन्डिङ त्यही त।
उता चाहिँ के भने त्यो चाहिँ त्यो भाटभटेनी के भन्दाखेरि ओलीको सङ्गत गर्दाखेरि अब भाटभटेनी जलेपछि त मिनबहादुर त सुध्रे होला।
अब
अहिले त मिनबहादुर गुरुङले कुनै व्यापारी, चाहे काङ्ग्रेस, एमाले, रासोपा, म कुनै पनि राजनीतिको नीतिज्ञको सङ्गतै गर्दिनँ भनेर चुपचाप बसेछन्। बल्ल ज्ञान आएछ। ओलीको सङ्गत गर्दाखेरि कतिवटा भाटभटेनी झऱ्यो। त्यसकारण व्यापारीबाट राजनीतिक पार्टी जोगाउनुपर्छ, राजनीतिकै पार्टीबाट व्यापारीहरू जोगाउनुपर्छ। व्यापारीले व्यापार गर्ने हो, राजनीतिकले राजनीति गर्ने हो, होइन? राजनीतिलाई व्यापार बनाउनु भएन, व्यापारलाई राजनीतिक हस्तक्षेप हुनु भएन। यति हो मेरो कुरो।
अनि के अब रासोपा पहिलो पार्टी बन्छ, कति कति सिट ल्याउँछ होला सर?
समानुपातिकमा एक नम्बर पार्टी लेखेर राख्नु। तपाईँले अहिले पत्रकारिता छोड्छु चाहिँ भने जस्तै म पनि रासोपाले यो देशमा रासोपासँग मेरो लिनु दिनु केही पनि छैन भने म रासोपाको चुनाव सधैँको भोलिपल्ट रासोपाको मालपानीको गाडी पनि म विरोध गर्ने गरे हो।
छ नि नभएको
रासोपाको सबैभन्दा विरोध गर्ने, यदि गल्ती गर्छ भने खबरदारी गर्ने तपाईँ हामी नै हुन्छौँ, म नै हुन्छु एक नम्बरमा।
यहाँ हेर्न एउटाले के लेखाएको छ भने, के तपाईँका छोराछोरीहरूमा यस्तो लक्षण देखा परेका छन्? झनक्क रिसाउने, छाडा बोल्ने, आमा दिदीबहिनीको नाम लिएर मनपरी बोल्ने, कमेन्ट गर्दा पशुभन्दा तल्लो स्तरमा उत्रेर गर्ने, अश्लील भिडियोहरू पोस्ट गर्ने, खालि ठोक्ने, हान्ने, हिर्काउने जस्ता शब्दहरू प्रयोग गर्ने, खरानी बनाएको जलाएको कुराहरू मन पराउने, यस्तो छन् भने होसियार र सचेत बन्नुहोस्, उनीहरू रासोपाको सम्पर्कमा पुगिसकेका छन् रे।
तपाईँलाई अर्को कुरो नि भनिदिन्छु। अनि बोली वचन होइन, कुराकानी वार्तालाप कस्तो हुनुपर्थ्यो त? केपी ओलीको जस्तो हुनुपर्थ्यो कि होइन? उखान टुक्का मात्रै हान्ने होइन, झुटको पुलिन्दा, महेश बस्नेतको जस्तो हुनुपर्थ्यो कि अहिलेको चाहिँ वर्तमान के अरे एमालेका चुनावी कमान्डर महेश बस्नेतको जस्तो बोली हुनुपर्थ्यो कि, अथवा रामकुमारी झाँक्रीको जस्तो पो हुनुपर्थ्यो कि, होइन?
केपी ओली मन पराएको भए त केपी ओली
कसको जस्तो हुनुपर्थ्यो?
होइन, यहाँ अब सामाजिक सञ्जालमा लेखा हो, यिनीहरूलाई सोध्ने मान्छे।
होइन, ठिक छ। मैले के भने भने अहिले देश चारैतिरबाट एउटा अन्यलतातिर गइरहेको बेलामा, सङ्कटमा गइरहेको बेलामा, एउटा फेलियर स्टेटको रूपमा गइरहेको बेलामा यो चुनाव अपरिहार्य थियो, चुनाव हुनु नै थियो, होइन? हिजोसम्म पनि, अस्तिसम्म पनि 7 गते चुनाव स्थगित हुने रे, 17 गते हुने रे। अब के भन्ने, अब के भन्ने, के बहाना गर्ने? अनेक बहानामा काङ्ग्रेस एमाले लागे, चुनावबाट पत्ता साफ हुने भएपछि विशेष गरी एमाले पछाडि लाग्यो, होइन? अब अहिले चुनावको मुखमा पुगिसक्यो, भोलि ढुवाङमा भोट खसाल्ने दिनसम्म यिनीहरू चुनाव स्थगितै हुन्छ भनेर हल्ला गर्छन्, अनेक हल्ला गर्छन्। कम्तीमा अब हामीले यो देश चुनावी यो परिणामपछि नयाँ सरकार बन्छ, त्यो वैकल्पिक राजनीतिक शक्तिको नेतृत्वमा हुन्छ, युवाहरूको नेतृत्वमा हुन्छ। त्यो सरकारले अहिलेसम्म भएका विकृति, विकास विसङ्गति अनि अहिलेसम्म भएका समस्याको निकास र विकास दुवै दिनुपर्छ। निकास भन्नाले निर्वाचन प्रणालीदेखि शासन प्रणालीसम्म फेरबदल गर्ने, सुधार गर्ने, संविधानका जति पनि संशोधन गर्नुपर्ने आवश्यक परेको छ संविधानलाई संशोधन गराएर लैजाने। त्यो मात्रै होइन कि यो देशलाई कुन दिशामा लैजाने, विकासको दिशामा लैजाने कि निकासको दिशामा लैजाने कि केपी ओलीको जस्तो विनाशको दिशातिर धकेल्ने, द्वन्द्वतिर धकेल्ने, त्यो कुराको निर्णय र छिनोपानो चाहिँ पर्सि 21 गतेको निर्वाचनमा मतदाताले, तपाईँले चाहेको पनि नहुन सक्छ, मैले चाहेको पनि नहुन सक्छ, तर मतदाताले यो देशमा राजनीतिक वैकल्पिक शक्ति र राजनीतिलाई नयाँ दिशामा लाने गरी मतदान गर्छन् भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु।
तपाईँहरूको दिमाग त्यो घन्टीको आवाजले अलिअलि बिग्रिया भए पनि जनताको दिमाग चाहिँ बिग्रिया रहन्छ क्या। मेरो गाउँको एउटा केटोले बिहान यहाँ के भन्छ स्ट्याटस लेख्दै थियो क्या, यसो अन्जुलीभरिको माटो देखाएर होइन, माटो चुनाव चिन्ह लेखेछ कि बिचरा। हेर्नुहोस् न कस्तो मान्छेहरू बिस्तारै बिस्तारै सचेतना चाहिँ आयो।
होइन, चाहिने भनेको त एक नम्बर भनेको देशको माटो, श्रम गर्ने, माटो जोगाउने संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, नेता त्यस्तै हर्क साम्पाङ। तर उनी चाहिँ भविष्यको लागि हामीले रिजर्भेसनमा राख्नुपर्ने नेता देखियो के। हिजो काठमाडौँमा मैले उहाँको पनि हेरेँ आमसभाको कुरा, होइन, उहाँलाई त होला अलिअलि चाहिँ समानुपातिकमा अत्यधिक मत आउला। कोशी प्रदेशमा राम्रो एक नम्बर मतै माटोलाई जाने देखियो समानुपातिकमा, तर प्रत्यक्षमा कति सिट जित्छन् तपाईँ नै भनिदिनुहोस्। तपाईँ त घुमेर नै आउनुभयो, म त कोशी प्रदेश घुम्न जान नि पाइनँ। तपाईँ त त्यो निर्वाचन क्षेत्र त्यो हर्क साम्पाङको उसमा सबै घुमेर आउनुभयो। एक नम्बर समानुपातिक मत कोशी प्रदेशबाट हर्क साम्पाङलाई जाने देखियो। हर्क साम्पाङको पार्टी र हर्क साम्पाङ जस्तो नेता देशको भविष्यको लागि आवश्यक पर्छ। अहिले त 2-5 सिट जित्लान्
अघिल्लो इलेक्सनको रासोपा भन्दा यो इलेक्सनको हर्क साम्पाङको पार्टी चाहिँ बलियो भन्छ।
होइन, कोशी प्रदेशमा एक नम्बर समानुपातिक मत ल्याउलान्, प्रत्यक्षमा केही सिट जित्लान्।
त्यस पछाडि यिनी पनि उफ्रिएर फेरि उप प्रधानमन्त्री खान गयो भने यिनको पनि खुट्टा तानिन्छ।
सुन्नु न,
हेर्नु,
हो रासोपा कहाँनिर गएर बिग्रिया थियो भन्दाखेरि पटक पटक सरकारमा गएर होइन अघिल्लोचोटि।
गृहमन्त्री नै चाहियो, नाइ मलाई गृहमन्त्री नै चाहियो भनेर त्यसरी गयो भने चाहिँ
अनि हर्क साम्पाङले पनि अस्ति मलाई प्रधानमन्त्री चाहियो भन्दै काठमाडौँ आएका हुन् त।
त्यो त चाहियो भने होइन, कोही छैनन् म चलाउँछु भनेर आएको नि, कसैले आएको थियो र त्यति बेला? कसैले चलाएको थियो र म बन्छु भनेको थियो र? अब बालेनले डिस्कर्डबाट बनाइदिए, कोही त म बन्छु प्रधानमन्त्री भन्ने त आएको थिएन नि त, के थियो होला भन्नु त
होइन, प्रधानमन्त्री म भन्छु सुन्नु न, देशको आवश्यकताले जन्माउने हो नि त।
त्यति बेला नि
तपाईँले म बन्छु भनेर सुन्नु न, मैले म बन्छु भनेर पाउने होइन नि त।
जन्मायो देशको आवश्यकताले। त्यो त्यही त सेटिङ र मिटिङबाट हुन्छ नि त। तपाईँ हाम्रो जनताले बनाउने हो र? बुझ्नु न क्लियर कुरा।
त्यही भएर त प्रत्यक्ष कार्यकारी चुनाव गरौँ न, टन्टै साफ।
न त कसले बनायो त्यो?
होइन, प्रत्यक्ष कार्यकारीको प्रमुख चुन्ने चुनाव गर्दै हुँदैन भने यो समस्याको समाधानै भएन।
खोइ त जेनजीको सरकारले किन नगराएको?
त्यो त सरकारलाई सोध्नु पऱ्यो नि, मलाई सोधेर कहाँ थाहा हुन्छ।
यो रासोपाको सरकार होइन, रासोपाको एक महिनाको सरकार होइन यो।
राजसभाको कुन चाहिँ सदस्य चाहिँ मन्त्री भएको रहेछ? बरु त्यो
कुलमान घिसिङ, त्यो जगदीश खरेल, बब्लु गुप्ता
अनि राजसभा अनि कुलमान घिसिङ अहिले राजसभामा छन् कि आफ्नै पार्टी खोलेर बसेका छन्?
रासोपाबाट चाहिँ छुट्या होइन अस्ति भर्खर रासोपाबाट छुट्या हो नि त।
होइन, तपाईँले के भने अब जगदीश खरेल त पहिला त काङ्ग्रेसै थिए, अहिले रासोपामा आए। त्यसो भए त रासोपामा आउने त काङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र सबैजना आएको छन् त।
त्यो खान नपाएहरूको झुन्ड चाहिँ होइन, सुन तस्करी गर्ने, देश जलाउने, खान नपाएका झुन्डहरू चाहिँ
रासोपा त समुद्र जस्तो पार्टी हो त। नाम बताइदिनु न, कोही सुन तस्कर त खोइ पहिला पहिला एमाले काङ्ग्रेसमा छन् भनेर देखाइदियो,
छ त। एउटा एउटा सेकुवा पोल्छु भन्दा भन्दै सुन पोल्न जानेको पनि त मान्छे त परेको रहेछ उम्मेदवार।
खोइ मलाई त त्यो कुरो जानकारीमा छैन।
सेकुवा पोल्दा पोल्दै होइन सुन पोल्न दौडेको मान्छेको आफ्नै मान्छे चाहिँ उम्मेदवार रहेछ।
होइन, अब बाजेको सेकुवामा आएर सुन तस्करहरू आएर मिटिङ गरे त बाजेको सेकुवाको के दोष भने? उसले त त्यहाँ आउने कस्टमरलाई चिया खुवायो, खाजा खुवायो, बस्यो।
अनि त्यो सेकुवै पोल्न छोडेर अनि किन फरार भएको त त्यति बेला?
अब तस्करहरू आएर रेस्टुरेन्टमा मिटिङ गर्दा होइन
यदि वही गरेको थिएन भने सेकुवा पोल्न छोडेर किन फरार भयो त?
होइन, तपाईँ हामीले एउटा सुन्नु न, तपाईँ होइन
फरार त भयो नि, अदालतले के भर्डिक्ट दियो थाहा छैन, तर फरार त भएको नि बाजेले सेकुवा बन्दै गरेर
तपाईँलाई म यसको चाहिँ म त्यही क्षेत्रको भएर मैले क्लियर गरिदिएँ। बाजेको सेकुवा पनि एउटा रेस्टुरेन्ट रहेछ, एउटा मात्र होइन, त्यसको फ्रेन्चाइज धेरैवटा रेस्टुरेन्टहरू। अब सुन तस्करहरू आएर बाजेको सेकुवामा आएर सेकुवा पनि खाँदा रहेछन्। अब त्यहाँबाट मापा त्यहाँ चाहिँ आएर रमाइलो पनि गरे होला, बिल तिरे गए, बाजेको सेकुवाको काम त्यति हो। अब सुन तस्कर त्यसमा अब विशुद्ध चाहिँ कुनै पनि मुद्दा नलाए मान्छे मात्रै रेस्टुरेन्टमा आऊ भनेर त कुनै रेस्टुरेन्टमा लेखा हुँदैन। उसले आफ्नो व्यावसायिक धर्म पुरा गर्यो, न सुनसँग उसले लिनु छ न दिनु छ, न त त्यो सेकुवा खाएपछि सुन दिएर हिँडेको हुन्, सुन लिएको नि होइन, पैसै लिएको हो बिल बमोजिमको। भनेपछि बाजे सुन तस्करी मुद्दामा बाजेको सेकुवाको कुनै पनि भूमिका छैन। बाजेको सेकुवाले विशुद्ध सेकुवा खुवायो आफ्नो कस्टमरलाई, यति हो।
भने हो। तर पत्याउँदैनन् के जनताले, पत्याउँदैनन् के भन्न त भनियो।
अब रेस्टुरेन्टले चाहिँ सेकुवा बेच्न भनेर खोलेर रेस्टुरेन्ट सेकुवा नबेचेर के गरोस् त भने? सुन तस्कर पनि आउँछन्, नेता पनि जान्छन्, जनता पनि जान्छन्, मोमो पसलमा सबैजना जान्छन् त।
तर हिजो इरानमा हानेको त्यो के भन्छ अमेरिका र इजरायलले हानेको देखे पछाडि चाहिँ नेपाली जनता पनि सचेत चाहिँ भयो है। तिनीहरूको अहिले चाहिँ बल्ल तिनीहरूको दिमाग पनि घन्टी बज्यो मजाले, अब सोच्न थालेका छन् क्या, हामीले यो चुनावमा हामीले विवेक पुर्याएनौँ भने हामी पनि त्यही हालतमा पुग्छौँ भनेर जनताले चाहिँ सोचे है। जे होस् मजाले सोचे कि
त्यो चाहिँ एउटा सुन्नु न, चाहे चाहिँ त्यो हिजो इजरायलमा युद्ध हुँदाखेरि हाम्रो नेपाली दाजुभाइहरू प्रभावित भएको विषय होस्, आज खाडी राष्ट्रमा जहाँ जहाँ हाम्रो 15 देखि 20 लाख नेपालीहरू चाहिँ कामदारको रूपमा रहेछ, देशै त्यही तिनीहरूको रेमिटेन्सबाट चलेको छ। तिनीहरू आज दुःखमा छन्, सङ्कटमा छन्। यो युद्धको विरुद्ध, द्वन्द्वको विरुद्ध, हिंसाको विरुद्ध जहिले पनि नेपाली जनता चाहिँ उभिएको छ र तिनीहरूको अब कसरी राहत र उद्धार गर्ने अहिलेको वर्तमान सरकार र नेपालमा भएका सबै राजनीतिक पार्टीहरू, सबै नागरिक समाजले एउटै आवाज के हुनु पर्यो भने त्यो देशमा जति हताहत भएका छन्, आखिरी नेपाली हुन् नि त, नेपाली कामदारहरू हुन् जसको रेमिटान्सबाट देश चलेको छ, उनीहरूको राहत उद्धारमा अहिले सर्वदलीय बैठक बस्ने हो कि सर्वपक्षीय बस्ने हो कि सरकारले कुन कुन कदम चाल्ने हो, युद्ध कतातिर जाँदैछ त्यही व्यवस्थापन हुने हो कि भोलि राहत उद्धार गरेर चाहिँ चार्टर गरेर नेपालमै ल्याउनु पर्ने पो हो कि, यी सबै तयारीहरू चाहिँ गर्न गराउनको लागि अहिलेको सरकारलाई सबै राजनीतिक दलले एकबद्धता जनाएर एउटै आवाज गरेर त्यो कुरामा चाहिँ हामीले सचेत हुनुपर्छ। र युद्धको पक्षमा कहिले पनि नेपाल र नेपाली जनता उभिनु हुँदैन। द्वन्द्वको पक्षमा कहिले त्यसले विकास कहिले पनि गर्दैन। युद्धले, हिंसाले, गृहयुद्धले त्यसले विनाशै गर्ने हो। त्यसकारण त्यो विनाशलाई कसरी निकास दिने, युद्धलाई कसरी चाहिँ युद्धको विरुद्धमा उभिने, त्यो कुरामा चाहिँ खबरदारी गर्नु चाहिँ प्रत्येक विश्वको नागरिकको, नेपालको मात्रै होइन, तपाईँ हामी सबैको यो चाहिँ तपाईँ हाम्रो दायित्व हो। यसको लागि सरकारले
तर अमेरिकाले कस्तो मजाले आफ्नो स्वार्थ पुरा गर्छ भन्ने कुरा त क्लियर छ नि है।
पहल कदमी लिनुपर्छ।
हेर्नु न, टक्क ल्याएर।
जुनसुकै शक्तिशाली व्यक्ति अथवा राष्ट्र, तपाईँ हाम्रो एउटा टोलमा भएको एउटा टोले एउटा चाहिँ वडा अध्यक्ष अलिकति शक्तिशाली भयो भने दुईचोटि तिनचोटि भन्दा बढी चाहिँ चुनाव जितेर त्यहाँ जरा गाड्यो भने त्यसले आफ्नो प्रभुत्व देखाउँछ। विश्वको शक्तिशाली राष्ट्र त्यो शक्तिको दुरुपयोग हो नि त। पद, पैसा, शक्ति, हतियार यसको दुरुपयोग गरिनुहुन्न। संयमित मान्छेको हातमा
अनि त्यो रोसीको अवैध क्रसरको बारेमा कुनै पार्टीले बोल्यो त तपाईँको गाउँतिरको एजेन्डामा?
देश जानुपर्छ। गाउँतिर एउटा क्रसरको कुरा नगरौँ न, समग्र देशको सिस्टमको कुरा होइन।
त्यो क्रसरले गर्दाखेरि सुन्नु
समस्या छ इन्जिनमा, तपाईँ पाटपूर्जा फेरेर देश बन्छ भन्ने हो र?
यस्तो हो क्या, समस्या नै यस्तो हो क्या, ठाउँ ठाउँमा तपाईँको खिया लागिसकेको छ अनि इन्जिनमा समस्या छ भनेर हुँदैन क्या सर। त्यो बिपी हाइवे किन बिग्रियो? त्यही रोसीको कटानले हो नि त। हेर्नुहोस् त, आज पनि बनाएको छैन क्या। समस्या कहाँ छ भन्ने कुरा भन्नुहुन्छ तपाईँहरू, तर आज पनि तपाईँको ट्राभल गर्दाखेरि नि बिजोग छ, हरि बिजोग छ त्यो बाटो। राति त तपाईँले ट्राभल, त्यो बिपी हाइवे त राति त तपाईँले ट्राभलै नगरे पनि हुन्छ क्या।
तपाईँ त अस्ति पूर्वतिर जाँदा त्यही बाटो हिँड्नुभयो होला।
त्यो सबैको एउटै रुट कज भनेको रोसीको कटान हो। त्यहाँ कसको दबदबा छ भन्दाखेरि ठुला ठुला तपाईँको गुन्डाहरूको लगानी छ। कोही बोल्छ त? कसैले भन्छ भने म त्यही पार्टीलाई भोट दिन्थेँ क्या सर। त्यो रोसीको चाहिँ अवैध क्रसर म बन्द गर्छु भनेर कसैले घोषणापत्रमा लेखाएको छ भने भन्नु है, म त्यसलाई झ्याप्पै भोट हालिदिन्छु।
अनि तपाईँको त भक्तपुर हो, तपाईँको उम्मेदवारहरूलाई भन्नु पऱ्यो नि।
मेरोमा त सकिनँ, मेरोमा त एमालेलाई हराएँ होइन, एमाले एउटा प्लटिङ गर्यो भनेर एमालेको वडा अध्यक्षलाई हराएँ।
प्लटिङ मात्रै होइन, खोला पनि त हनुमन्ते खोलादेखि त्यो पलासेमा प्लटिङदेखि अहिले त त्यो काक्राबारी सबै सखाप बनाउन लाग्यो अरे त।
सुन्नु सुन्नु नि त, त्यही भन्दै त छु त, एउटा एमालेकोलाई हराइयो वडा अध्यक्षलाई, त्यो फुत्त रासोपा छिरिगयो, त्यो रासोपा छिरिगयो होइन। अहिले रासोपामा घन्टी बजाउँदै हिँडिरहेको छ कि त्यो। अनि छैन, उम्मेदवार छैन त्यो।
उम्मेदवार त होइन होला,
अब वडा अध्यक्ष त्यसले के भन्छ, वडा अध्यक्षकै त्यसलाई स्वाद परेको छ, वडा अध्यक्षकै चाहिँ त्यसले पद खोजिरहेको छ क्या। अनि काङ्ग्रेसको वडा अध्यक्षलाई जिताइयो, हेर्नुहोस् आफ्नै भतिजोलाई। पहिला एउटा प्लटिङको विरोध गरेर चाहिँ काङ्ग्रेसकोलाई जिताइयो, काङ्ग्रेसकोले चारवटा प्लटिङ दियो।
झाडा पऱ्यो। त्यो भएर काङ्ग्रेस एमाले दुइटै फाल्दै भयो त,
त्यही भएर त भन्दैछु त,
दुइटै फाल्दैपछि अर्कोले नगर्ला नि त,
त्यही भएर त योपालि चाहिँ यसो माटो जोगाउँ। हर्क साम्पाङले को इन्टरभ्यू हेर्दै थिएँ कि मैले, को छ भने राजेन्द्र बानिया दाइसँग। त्यो धरानमा पनि त अवैध क्रसर चलाउन चाहने मान्छेहरू त रहेछन् नि त। पहिला त अवैध क्रसर चाहिँ 10 करोड रुपियाँ तपाईँको टेन्डर लगाउने अनि त्यहाँबाट अरबौँको चाहिँ तपाईँको मालसामान निकाल्ने, त्यस्तो सबै बन्द गरेर रहेछन्।
चलि नै रहेको थियो नि।
त्यही भएर आँखाको तारो बनाएर रहेछन्, पानीको व्यापार गर्नेवाला रहेछन्, त्यही भएर आँखाको तारो बनाएर रहेछन् होइन। त्यस्ता धेरै अवैध काम गर्नेहरूवालाको चाहिँ आँखाको तारो बनाएर रहेछन्। तर हर्क साम्पाङ एकजना मान्छे आउँदाखेरि त्यो सबै काम बन्द भयो क्या। यो काम बन्द गर्न सक्ने मान्छे चाहिँ हामीलाई चाहियो,
त्यो मात्रै होइन क्या, क्रसर मात्रै बन्द गरेन हर्क साम्पाङले, त्यो एयरपोर्टको नाउँमा लिएको जग्गा चाहिँ प्लटिङ गरेर बेच्न लागेको थियो। त्यो गिरिबन्धु जस्तै प्लट गरेर बेच्न लागेको थिए।
गिरिबन्धु जस्तै।
त्यो कुरा चाहिँ मौखिक आधारमा, कुनै लिखित अथवा अदालत कुनै निर्णय गरे त होइन, यो गर्न पाउँदैनौ भनेर त्यो चाहिँ एयरपोर्ट बनाउन जनताबाट 10,000 20,000 रोपनीको दरले मुआब्जा दिएर लियो, तर एयरपोर्ट पनि बनाएन। अब त्यो प्लटिङ गरेर बेच्ने रे भनेपछि हर्क साम्पाङले रोके हो नि एउटा। अर्को खानेपानी ल्याएर राखे, अर्को क्रसर सबै बन्द गर्दै होइन। हर्क साम्पाङले त नमुना काम गरे नि, हर्कवादै स्थापना गर्थे, हर्क मोडेलमा देशको विकास हुन्छ भनेर त प्रमाणित गरेर छाड्दे। अब तपाईँले क्रसरको कुरा गर्नुभयो होइन, यो देशमा म पनि यो चुनावको बेलामा चाहिँ धेरैवटा जिल्ला घुम्ने अवसर पाएँ, घुमेँ। हिजो मात्रै पनि म काभ्रे नै पुगेर आएको, तपाईँले क्रसरको समस्या भन्नुभयो, हेरेँ। अहिलेको चुनावमा पुराना पार्टीहरूले 3 तहका चाहिँ बिचौलियाहरू चाहिँ परिचालन गरेर छ क्या। 3 तहको बिचौलियाहरू, केन्द्रीय तहका ठुला ठेक्कापट्टा गर्ने ठुला व्यापारीहरू, दोस्रो तहका माननीय भएका मेयर भएका बिचौलियाहरू, तेस्रो भनेको ठेक्कापट्टा गर्ने वडा स्तरमा जसले ठेक्कापट्टाका सामान्य काम गर्ने। यो देशमा अहिले चुनाव भान्नको लागि, नयाँ वैकल्पिक राजनीतिक उभारलाई रोक्नको लागि काङ्ग्रेस एमाले माओवादीले 3 तहको बिचौलिया, केन्द्रीय तहको, प्रदेश तहको, स्थानीय तहको, 3 तहको बिचौलियाहरू अब यो चुनावमा मौन अवधि सुरु हुन लाग्यो नि, अब गाउँ गाउँ पस्दैछन्। हिजो पनि उता मोरङ विराटनगरदेखि झापामा,
कहाँ उहाँ सर्लाहीमा बिचरा उहाँ खसी ढालिसकेको छ, हेर्नु भएन।
सुन्नु न, होइन
एउटा त बिचरा होइन रक्सी खाएर ढलेछ भने बाइक सहित ढलेछ घन्टेकोमा त्यो समर्थक।
त्यो होइन भने मोरङमा के देखियो भने मोरङमा हिजो एक गाडीमा पैसा समाते, त्यो पनि खबरदारी गरेर राति पब्लिकहरूले, त्यहाँको जनताहरूले रोकेर गाडीमा पैसा, झापामा पनि समातिसक्यो। अब यो अहिले चनाखो हुनुपर्ने नेपाली जनताले, सबै पार्टीहरूले, वैकल्पिक राजनीतिक शक्तिले, हरेक नेपाली जनताले सचेत हुनुपर्ने के भने यो अब 3 दिनभित्रमा चाहिँ काङ्ग्रेस एमाले माओवादीले खटाएको 3 चरणको 3 तहका बिचौलियाहरू गाउँ गाउँ मतदाता समेत चाहिँ जाँदैछन्।
छैन छैन, ती सबै घन्टी छिरिसे, ती बिचौलिया सबै घन्टी छिरिसे, घन्टी बजाउँदै हिँडेको देखाएको छु म। त्यो मेरो गाउँतिरको बिचौलियाहरू चाहिँ त्यो तल्लो लेभलको बिचौलिया भन्नुहुन्छ नि, त्यो क्रसर ससर चलाउने बिचौलियाहरू चाहिँ सबै घन्टी छिरिसे, किनभने मौका परस्त हो नि त नेपाली जनता त। अब यता यस्तो हो कि यता बसेर लुट्न पाइन्थ्यो तपाईँले।
यो तपाईँले भनेको सुन्नु, काङ्ग्रेस एमाले हिजो सुन, हिजो काङ्ग्रेसमा बसेर लुटे, एमालेमा बसेर लुटे, माओवादी बनेर लुटे, त्यही मान्छे अहिले अब चुनावपछि रासोपाको सरकार आउँछ भनेपछि राति जति पनि बिचौलिया छन्, क्रसरवालाहरू छन्, जति पनि ठेकदारहरू छन्, रासोपाको चाहिँ सरकार आउँछ, फेरि रासोपाबाट फाइदा लिनुपर्छ भनेर नसोचे पनि हुन्छ होइन।
अब रासोपा आइसक्यो भने हेत्तेरिका
आउन पाए, व्यक्तिगत रूपमा आउन पाए, तर तस्करी गर्न त्यो फेरि त्यही पाराले। त्यही भएर त यो देशको सिस्टमै परिवर्तन गर्नु पर्यो। आउँदो सरकारले के गर्नु पर्यो भन्दा बिचौलिया, माफिया, तस्कर होइन।
कसरी गर्छ? सिस्टम परिवर्तन गर्नको लागि त केही ठोस निर्णय हुनुपर्ने थियो चुनावमा। तपाईँको बङ्गलादेशमा चाहिँ एउटा के अरे जुलाई चार्टर कि के भन्ने छुट्टै एउटा उ गरे नि त उनीहरूले, रेफरेन्डम जस्तो।
हो त नेपालमा पनि त जेनजीसँग चाहिँ एउटा सम्झौता गरेर जेनजी सहितको सरकार बनाऊ, यो गरेन त यो सरकारले।
अनि खोइ त ल जेनजी मरेको जेनजी,
त्यही भएर नयाँ वैकल्पिक राजनीतिक शक्तिमा मतदान गर्नु पर्यो हो।
अनि ऊ त्यहाँ नाचिरहेछ, तिनीहरू नाचिरहेछन् क्या, तिनीहरूले भन्नु पर्दैन थियो जेनजीको मागको खोइ सम्बोधन, छुट्टै एउटा ब्यालेट पेपर देऊ, प्रत्यक्ष निर्वाचित कार्यकारी देऊ भन्नु पर्दैन थियो।
तपाईँले हेर्नु होइन, तपाईँले हेर्नु भएकै रहन्छ घोषणापत्र पनि, रासोपाको घोषणापत्रमा जेनजीको एजेन्डालाई पुरा गर्ने भनेको छ।
ए घोषणा त्यो त झुट, त्यो झुटपत्र हो,
त्यो मात्रै होइन भने जेनजी उमेर समूहको जेनजीको प्रतिनिधिहरूलाई उम्मेदवार पनि बनाएको छ रासोपाले।
त्यो झुटपत्र हो। त्यो बनाउँदैमा जेनजीको आन्दोलनको त्यो स्पिरिट म्याच खान्छ त
होइन, त्यो उम्मेदवारले जितेर गएपछि रासोपा भन्नु पर्यो नि, हाम्रो जेनजीको एजेन्डालाई चाहिँ पुरा गर भने गरेन भने सुन्नु,
सर? सुन्नु न, कुनै पनि विद्रोहले परिवर्तन जन्माउँछ क्या, तर जेनजीको तपाईँको त्यो रगतले एउटा पनि परिवर्तन जन्माएन, यो कुरा मान्नुहोस् क्या।
त्यो कमजोरी त सरकारको होला नि त
यो रवि र बालेनले डिरेल गरिदियो नि त।
होइन।
त्यो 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 हामीलाई त्यो के भन्छ एजेन्डासहित छुट्टै ब्यालेट पेपर देऊ भने त हुन्थ्यो नि त। बङ्गलादेशमा सम्भव थियो भने नेपालमा सम्भव छैन?
ए बाबा, हामीले चाहेको त त्यो आन्दोलनपछि कम्तीमा यो देशमा प्रत्यक्ष कार्यकारीको चुनाव गरिदेऊ भने त हो।
प्रत्यक्ष निर्वाचितमा जान
अब नियम कानुनले मिलेन त कानुन बनाउनलाई पनि अब चाहिँ चुनाव हुनु पर्यो,
त्यो छुट्टै एउटा किन त्यो गर्नको लागि नि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने कि नजाने भनेर तपाईँको छुट्टै एउटा ब्यालेट पेपर गराए भइहाल्थ्यो त, जनमत रिफरेन्डम गराए भइहाल्थ्यो त।
जनमत सङ्ग्रह। अनि त्यो त चुनाव पछि भनेको छ।
कानुनमा छ त, संविधानमा छ त, संविधानमा छ त त्यो।
सुन, दुईटा कुरो सुन्नु न, छ त त्यो विषयमा संसदले कानुन पास गर्नु पर्यो होला, त्यो लागि नयाँ संसद चाहियो होला।
त्यही भएर त रिफरेन्डम भने, रिफरेन्डम गरेपछि त पर्दैन होला नि त।
होइन, रिफरेन्डम पनि त, रिफरेन्डम गर्नलाई पनि त जानु पर्यो नि त नयाँ संसदमा त।
रिफरेन्डमको त तपाईँ सुन्नु, जनमत सङ्ग्रहको व्यवस्था संविधानमा छ नि त।
यहाँ सुन्नु,
तपाईँ त संविधान पढ्नुहुन्छ, संविधान पछाडि छ संविधानको पुस्तक, त्यहाँ जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर त लेखा छ। केही तपाईँको के अरे जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता बाहेक अरू सबै कुरा त तपाईँको चेन्ज गर्न सकिन्छ।
तर हामीले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा उठाउनुभयो, मलाई के लाग्छ भने अब इलेक्सन पछि बन्ने सरकार जसुकैको बनोस्, मैले बाले नै प्रधानमन्त्री हुन्छ भनेर भने छैन, भोलि चाहिँ केपी ओली आएर प्रधानमन्त्री बन्लान् अथवा को बन्ला त्यो मेरो सरकारको विषय होइन। तर आउँदो सरकारले सरकार बनेको पहिलो काम नै केही नीतिगत निर्णयहरू अवश्य गर्छ र गर्नुपर्छ, नगरे पनि खबरदारी गर्छ।
कसरी गर्छ त भने के आधारमा गर्छ त?
र अब चाहिँ अर्को चुनाव जाँदाखेरि तपाईँको चाहना पुरा हुन्छ, अर्को इलेक्सनमा चाहिँ जाँदाखेरि प्रत्यक्ष कार्यकारीमा तपाईँले भोट हाल्न पाउने, मैले भोट हाल्न पाउने त्यो अवस्था चाहिँ आउँछ र आउनुपर्छ।
त्यो त जनता झुक्यो,
त्यो गरेनन् भने जनताले जनमत त्यो नगर्नेलाई जनमत दिँदैन।
जनता झुक्यो भने बाटो मात्रै हो। त्यो तपाईँको पछाडि नेपालको संविधान 2072 छ, पल्टाएर देखाइदिनुहोस् त कुन धारा अनुसार चाहिँ कार्यान्वयन हुन्छ।
संसदले आएर नयाँ कानुन पास गर्छ नि सिधै, नेपालको विवादित विषयहरू, आवश्यक विषयहरूमा जनमत सङ्ग्रह गर्ने भनेर सरकारको विषयमा आगामी सरकार बनेको 6 महिना, वर्ष दिन, 2 वर्षभित्रै यस्ता कुराहरूमा, जस्तै अहिले राजाको विषय पनि विवाद आइरहेछ, आज राजा ल्याउने रे भोलि ल्याउने रे, झापाबाट ल्याउने भनेको कि नागार्जुनबाट चाहिँ निर्मल निवास ल्याउने भनेको कि ल्याउने, राजा फाल्ने पनि एउटा तरिका हुन्थ्यो होला, बेढङ्गले फाले राजनीतिक पार्टीको स्वार्थमा, राजा ल्याउने पनि एउटा चाहिँ तौर तरिका हुन्छ होला, एउटा विधि प्रक्रिया हुन्छ होला।
तर एउटा कुरा चाहिँ सुन्नु, तर एउटा कुरा चाहिँ यो देश बिग्रेको नि नेता गलत भएर होइन रहेछ क्या सर। यो 46 सालमा मलाई के भन्छ भने सुन सुन है, सुन्न,
होइन, यो देश बिग्रिएको राजनीति धेरै भएर, नेता र नेतृत्वै गलत भएर, राजनीति गर्ने दलका नेता खराब भएर देश बिग्रियो।
46 सालको आन्दोलन भयो अरे क्या, अघिल्लो दिनसम्म सबै नेपाली पञ्च, सबै के अरे सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने नारा लाग्थ्यो अरे क्या। भोलिपल्ट बहुदल आयो होइन, काङ्ग्रेसको त्यो कार्यालयमा भिड हुन्थ्यो अरे क्या मान्छेहरू, सबै काङ्ग्रेसी। 62-63को आन्दोलन भयो, सबै माओवादी होइन।
सबै माओवादी,
अब अहिले 82को आन्दोलन भयो, सबै घन्टे होइन।
यति त स्वीकार्नुभयो नि तपाईँले, जनता परिवर्तनको पक्षमा त रहेछन् नि त, तर नेताले गद्दारी गरे त जनताको के दोष?
सुन्नु न, त्यो त नेपाली जनताले त पटक पटक सबैलाई दिएका छन् चान्स कि सर, पटक पटक सबैलाई चान्स दिएका छन्।
परिवर्तनको पक्षमा, विकास गर्छु भन्नेको पक्षमा, राम्रो काम गर्छु भन्नेलाई त जनताले त साथ समर्थन दिँदै आएका छन्।
तर यस्तो क्या, जनताले त दिए बिचरा,
अनि जो नेतृत्वमा गयो, जो कुर्सीमा गयो बिग्रिन्छ त जनताले गर्नु के?
त्यो अघिल्लो पटक भोट हाले क्या त्यो घन्टीमा के अरे त्यसको नाम, त्यो एउटा थियो नि प्रमुख सचेतक बनाए घन्टी पार्टीको, के परियार त्यो केटाको नाम सन्तोष परियार, त्यो घन्टी पार्टी नै छोडेर गयो नि त होइन। भोट त हालेँ, अब मैले समानुपातिकमा नै हालेको, प्रत्यक्षमा नै हालेको, हालेँ नि।
हाल्नुभयो,
मेरो क्षेत्रको सांसद होइन, त्यो उसको इलेक्सन क्याम्पेन हुँदाखेरि नै उसले मलाई मुख छाड्यो। त्यस पछाडि त मैले उसलाई भेट्नै पाइनँ नि, कहाँबाट भेट्नु पाउनु।
अहिले पार्टी नै छोडेर गयो।
अब यो जनताले कसैले कसैलाई भोट हाले पनि अहिले कसैले पाउने वाला त केही छैन कि। हामीलाई चाहिँ देश राम्रो बनाइदिए हुन्छ भन्ने हो, जोसुकै आउन् देश राम्रो बनाइदिए हुन्छ भन्ने हो। न मैले कुनै सांसदलाई भेट्नु पाउँछु, न मैले कुनै सांसदसँग बोल्न पाउँछु, न तपाईँसँग जस्तो यसरी इन्ट्रेक्सन गर्न पाउँछु।
होइन तपाईँको अनि केपी ओली पनि महेश बस्नेत पनि भक्तपुरकै होइनन् र अनि तपाईँले उहाँहरूलाई भेट्न पाउनुहुन्न थियो र?
भोलि तिनीहरूलाई त मैले भोटै हालिनँ, भेट्दा पनि भेटिनँ नि,
होइन, पहिला त हाल्नुभयो होला नि, भेट्नु भएन र?
हालिनँ मैले जम्मा एकचोटि भोट हालेँ
यत्रो 20औं वर्षसम्म पनि भेटभाट छैन, सङ्गत छैन तपाईँको?
छैन मैले। नै महेश बस्नेतसँग त भेट्छ, मैले दुईचोटि इन्टरभ्यू ल्याएको छु, दुईपटक उनकै घरमा गएर भेटघाट भएको छ होइन। अनि यो के अरे यसपालि छैन, यसपालि त म यहीँ बसिरहेको छु, कहीँ कसैलाई पनि भेट्दिनँ।
अनि यसपालि भेट्नुभयो कि भएन? होइन, तपाईँको त छिमेकी हो, नजिकैको मान्छे हो, मर्दा पर्दा काम लाग्ने मान्छे भन्नुहुन्थ्यो, भेट्न जानु भएको छैन।
होइन, भोट त हाल्ने हो नि, एक भोट त हाल्ने हो नि। तपाईँ अघि नभन्नु है भन्नुहुन्थ्यो, एक भोट त के भन्छ मर्दा मलामी त आउँछ नि त, मलामी त आउँछ नि होइन।
अनि त्यो चाहिँ जेनजी, अस्तिको जेनजीको शहीदहरूको चाहिँ सम्मान हुन्छ त त्यसरी भोट हाल्दा?
हिजो नाचेर चाहिँ भयो त सम्मान, हिजो छम छम सडकमा नाचेर चाहिँ भयो त सम्मान।
होइन, सुन्नु न, सुन्नु न, तपाईँलाई त्यो बालेन शाह नाचेको कति रिस उठेछ भने
रिस उठ्यो होइन भने सर, देश यस्तो अवस्थामा छ होइन, अनि उनीहरू यिनीहरूलाई दसैँ लागिरहेको छ क्या।
त्यो चुनावी, सुन, तपाईँलाई हेर्नुहोस्, चुनावी अहिले चाहिँ प्रचार प्रसार भइरहेछ, त्यहाँ चाहिँ माइकिङ भइरहेछ, त्यहाँ बाजा गीत बजिरहेछ र प्रत्येक अहिलेको उम्मेदवारहरू जुनसुकै पार्टीको सबै सुन्नु
अनि नाम बजाउने त्यही बिबिसीको डकुमेन्ट्री, सुन, नाम बजाउने त्यही बिबिसीको डकुमेन्ट्री होइन, देखाउने त्यही, सुन,
सबै उम्मेदवारहरू नाचेर भोट मागिरहेछन् है।
देखाउने त्यो लास,
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, हर्क साम्पाङको स्वतन्त्र उम्मेदवार सबै नाच्दै मतदाताहरूसँग भोट माग्दै गरेका छन्।
देखाउने लास नाचेको छैन हौ। कहाँ हर्क साम्पाङ नाचेको देख्नु भएको छ?
देख्नु भएको छ?
नाच्न नजानेर होला नि त। गीत गाएको त सुन्नु भएको छ नि, गीत गाएर गिटार बजाएर गीत गाएर बसेको त देख्नु भएको छ नि।
देखाउने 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 चाहिँ लाज, देखाउने चाहिँ लाज
सुन्नु न, हर्क साम्पाङ तपाईँ त भेटेर नै आउनुभयो अस्ति भर्खरै धरानमा गएर होइन, गीत बेलुका बेलुका गिटार बजाउँदै गीत गाउँदै गरे त सुन्नु भएको छ नि हर्क साम्पाङको।
छ। देशको लागि उनलाई अवेरनेसको लागि चाहिँ उनले गीत गाएका छन्, रमाइलोको लागि त होइन नि त, रमाएर गाएका छैनन् नि।
देशभरि चाहिँ अहिले चुनाव भइरहेछ, चुनावी गीतहरू बजिरहेछन्, उम्मेदवारहरू मात्रै होइन मतदाताहरू पनि त्यहाँ गएर नाचिरहेछन्।
तर मनमा चाहिँ के लिनुपर्छ भने नि, यो चुनाव विशेष परिस्थितिमा भएको हो। यो चुनाव ती 23 जना अबोध बालबालिकाहरू मारिएको कारणले गर्दाखेरि भएको हो। तिनको आत्माको पनि हामीले होइन शान्तिको कामना गर्नुपर्छ क्या। तिमी नाचेर तिनको आत्मा हँसाउने काम
त्यो मात्रै होइन, अहिले जेनजी आन्दोलन मात्रै होइन, यो देशलाई नै कसरी सङ्कटबाट बचाउने। आज चाहिँ होला युद्ध इरान र अमेरिका इजरायल खाडी राष्ट्रमा त्यसले असर पर्यो होला, तर त्यसको प्रत्यक्ष अप्रत्यक्ष 20 लाख नेपाली नागरिकहरू त्यहाँ श्रम गर्न गएका छन्, त्यसको असर त्यो पीडा त नेपालीहरू पनि कतिजना हताहत भयो होला, कतिजना मृत्यु भयो, त्यो बिस्तारै विवरण आउला। यो त सङ्कटको बेला होइन, सुन्नु, सङ्कटको बेला होइन, त्यता त्यो समस्याको समाधान के गर्ने भनेर सरकारले पहल गर्ने अवस्था हो नि त।
नाच्ने हो त गर्यो त,
यो सरकारले गर्नु पर्यो, नत्र के को सरकार राजीनामा दिएर हिँड्ने भयो त चुनावको होइन।
यिनीहरूकै सरकार त हो, यिनीहरूकै सरकार होइन भने सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराध फिर्ता लिनको लागि चाहिँ यो सरकारले पहल गरिदिने।
एक
अनि अरू
अनि सुशीला कार्की काङ्ग्रेस कि राजसभाको मान्छे,
रासपा भन्ने क्लियर भएन र
रगतै काङ्ग्रेस, तिन पुस्तै काङ्ग्रेस, काङ्ग्रेसको कार्यकर्ता, त्यही रामचन्द्र पौडेलको कार्यकर्ता होइनन् भने सुशीला कार्की।
त्यो इतिहास अर्को खोतलेर बदनाम नगरौँ न।
अनि तपाईँ सुशीला कार्कीलाई नि राजसभा बनाइदिनुहुन्छ त तपाईँ?
तर अस्ति
अनि
अनि सम्पत्ति जीबी राईसहित 11 जनाको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता किन लिएको त?
होइन, सुशीला कार्की कसरी राजसभा भयो नि, यसको जवाब त तपाईँले नि दिनु पर्ला नि त।
त्यो त्यो सहकारीको मुद्दा फिर्ता चाहिँ किन ल्यायो भन्नु न? सहकारीमा नि ती मकै पोल्नेहरूले त्यो अलिअलि सेभिङ गरे हुन्छ नि, त्यहाँ सुन्नु न, पैसा मात्रै सेभिङ गरे हुँदैन क्या, त्यहाँ सपना पनि सेभिङ गरेर हुन्छ क्या। त्यो सपना पनि लुटेर हिँड्ने डाँकाहरूको, त्यो चोरहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने त।
होइन, सहकारीको सुन्नु सुन्नु सुन्नु, सहकारीको विषय भन्ने कुरो भोलि अदालतले निर्णय गर्छ। मलाई अदालतले निर्णय गरेर रवि लामिछाने सहकारीको मुद्दामा दोषी दिएको पनि कारागार गयो भने पनि मलाई आपत्ति छैन, तर रवि लामिछाने सहकारीमा टेक्न नगएको मान्छेलाई होइन, ल रवि लामिछाने आबद्ध भएको कम्पनीले ल्याएछ अरे, जीबी राईले ल्याएछ अरे, त्यो जुन कम्पनी ल्याएको त्यो गोर्खा मिडियालाई सहकारीको पैसा फिर्ता गर भनेर निर्णय गर्दै हुँदैन अदालतले, न्यायाधीशले भने किन ढिलो गरेर बस्या, किन ढिलो गरे
अनि सरकारले के सरकारले हस्तक्षेप किन गरे? नै सुन्नु न, रवि अनि जीबी राईको सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ किन फिर्ता गरे भने क्या?
होइन? अहिलेसम्मको यो न्यायालयले खुरुक्क लाएर गोर्खा मिडियाले जुन जुन सहकारीको पैसा ल्याएछ त्यो पैसा चाहिँ फिर्ता गर तिर भनेर निर्णय गर्न किन ढिलो गरेको भने समयमा निर्णय गर्दै भएन। अनि यो छानबिन आयोगले त्यो प्रतिवेदन किन ढिलो गरिबस्यो भने चुनाव अगाडि नै ल्याइदिए हुँदैन, हामी जनताले नि त चिन्न पाउँथ्यो नि कुन कुन दोषी रहेछ, को रहेछ गोली हान्ने, को रहेछ सिंहदरबार जलाउने, को रहेछ यो चाहिँ वितण्डा मचाउने।
अनि त्यसलाई
त्यो त हामीले 500 जना दोषी भनेको छ, त्यो त नेपाली जनताले हामी मतदाताले हेर्न पाउनु पर्थ्यो होला नि।
त्यही त आयोगको प्रतिवेदन
अझै 2-3 दिन बाँकी छ आयोगको प्रतिवेदन, अझै चुनाव आउन 2-3 दिन बाँकी छ।
आयोगको प्रतिवेदन ल्याउ,
21 गते भोट खसाल्ने हो। हामी नेपाली जनतालाई, मलाई 20 गते भित्र त्यो प्रतिवेदन चाहियो, सार्वजनिक गर्नु पर्यो, जनताले जान्न चाहनु परेन दोषी को भनेर। थन्काएर राख्ने, छोपेर राख्ने, फोहोरलाई कति दिन छोप्ने भने, दुर्गन्धलाई कति दिन छोप्ने भनेको
त्यही त आयोगले प्रतिवेदन देला भनेको सम्पत्ति शुद्धिकरणको मुद्दा पो फिर्ता गर्नु तर लागेको छ होइन।
त्यो देला र अनि म
अनि त्यो चाहिँ अलिक भएन। ल ठिकै छ, अब तपाईँलाई नि दिमागमा घन्टी भरिसकेछ, अब के कुरा
होइन। चुनावको माहौल छ, देशभरि घन्टी बजाएको छ। अहिले पनि चुनावको 8 नम्बर र 9 नम्बर गएर आएको, हिजो काभ्रे गइयो, काठमाडौँको भक्तपुरको ललितपुरको माहौल चाहिँ तपाईँहरूले हेर्न पाउनुभयो, मैले हेर्न पाइनँ। तर पनि जति पनि हेर्दाखेरि यसपालि एकचोटि कम्तीमा काङ्ग्रेस एमाले माओवादीलाई भोट नहालौँ, no not again Congress UML माओवादी, वैकल्पिक राजनीतिक शक्ति जसलाई हाले नै हालौँ, माटोमा छाप हालौँ, चिममा हालौँ, होइन, सक्ने जतिले घन्टीमा हालौँ, घन्टी मन पर्दैन भने माटो छ, माटो मन परेन भने चिम छ, अब अरू वैकल्पिक नयाँ स्वतन्त्र पार्टी नि होला नि, तर कम्तीमा काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने बेलामा जेनजी आन्दोलन नि सम्झ्यौँ।
अनि
नेपालको 20 लाख मान्छे अहिले अलपत्र परेका छन् गल्फ कन्ट्रीमा, देश छोडेर श्रम गर्न जानु बाध्य पार्ने काङ्ग्रेस एमाले माओवादी दोषी हुन्। त्यतिखेर राजसभा भन्ने पार्टी नै जन्मिएको थिएन, माटो भन्ने पार्टी नै जन्मिएको थिएन, हर्क साम्पाङको कुलमान घिसिङको नि पार्टी जन्मिएको थिएन। अब यो काङ्ग्रेस एमाले माओवादीलाई नलेखेटिकन देशमा नागरिक बस्न नपाउने भए। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यति चाहिँ काम गरौँ, अहिले काङ्ग्रेस एमाले माओवादी बढारौँ, बाँकी जसलाई भोट हाल्ने हालौँ।
एउटा कुरा चाहिँ भनिदिउँ न, यो मान्छे के भन्छ विदेशमा श्रम गर्न गयो भन्ने पोलिटिकल एजेन्डा चाहिँ बन्द।
20 लाख मान्छे गएछन् देशमा, तिनीहरूले बसेर रोजगारी पाउँछन्।
कुरा त सुन्नु न, यो पोलिटिकल प्रोपोगान्डा हो क्या, यो पोलिटिकल प्रोपोगान्डा चाहिँ बन्द गरिदिनुहोस्। आज भोट हाल्ने दिन छ, कति मान्छे तपाईँले कहाँबाट आयो अरे, इन्डियाबाट आयो भन्दै हुनुहुन्छ, कति मान्छे, एउटा भाइ त बिचरा अमेरिकाबाट प्लेन टिकट काटेर आएछ, तर त्यहाँ जानु त,
एयरपोर्टबाट चाहिँ जम्मा 7 लाख जति मान्छे आए होइन, तर 7 लाख होइन पचासौँ।
त्यहाँ एयरपोर्टमा जानु त, अहिले पनि त्यहाँ खाडीमा जानको लागि नि अहिले पनि मान्छे रोएर लाइन लागिरहेछन्, फ्लाइट डिले भएर अलपत्र परिरहेछन् क्या।
त्यो अवस्था ल्याउने कुरो चाहिँ नयाँ पार्टीहरूलाई दोष दिएर हुँदैन।
यिनले रोक्न सक्यो त, यिनले रोक्न सक्यो त,
होइन, नेपालमा रोजगारी दिने, रोजगारी पाउने, पढ्नको लागि विदेश जानु नपर्ने, काम गर्नको लागि, श्रम गर्नको लागि विदेश जानुपर्ने, यो देशमा श्रम गर्ने वातावरण नबनाउने, यो देशमा कृषि गरेर खान नसकिने, उद्योग धन्दा बन्द गर्ने, यो त काङ्ग्रेस एमाले माओवादीले कम्तीमा जिम्मा लिनुपर्छ है।
कसले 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 एकछिन चिच्याएर मात्रै
काङ्ग्रेस एमाले माओवादी यसको जिम्मेवार हुन्, तपाईँ मान्नुहोस् नमान्नुहोस्,
यस्तो हो क्या। अब गोबेल्स थ्योरी अनुसार एउटै कुरालाई हजार पटक रिपिट गर्दाखेरि असत्य पनि सत्यमा परिणत हुन्छ अरे, त्यो गोबेल्स थ्योरी भयो।
जनताले बुझिसकेका छन्। अनि कसले त हर्क साम्पाङको कारणले गर्दा देशमा रोजगारी, शिक्षा, श्रमको लागि विदेश जानु पर्यो हो त?
सुन्नु सुन्नु तर एउटा कुरा सुन्नु न, होइन हामी चुरोमा जानुपर्छ क्या। कुनै पनि राजनीतिक दलले श्रमको उचित मूल्य चाहिँ हामी दिन्छौँ भनेर लेखा देख्नुभयो? आज हामी अवसर त कति छ नि अवसर त, अवसर भए पनि तर श्रमको उचित मूल्य नभएर गएको हो नि त धेरै मान्छे।
रोजगारीको अवसर दिनु पर्यो नि त, उद्योग धन्दा खोल्ने वातावरण बनाइदिनु पर्यो नि। किन नेपालमा उत्पादन भएको गोलभेडाको मूल्य चाहिँ 40 रुपियाँ म दिन्छु भनेर सरकारले ओडाले किनिदिन सक्दैन? अनि डिडिसीले, सुन, देशभरि दुध चाहिँ डिडिसीले लिटरको यति भनेर तोकेर किन्छ कि किन्दैन भन्नु त?
किनिदियो त,
दुध किन्न सक्ने
किन्छ, पैसा त दिँदैन नि।
पैसा नि दिनु पर्यो। के गर्नु पर्यो त्यसको लागि? आत्मनिर्भरताको लागि विदेशबाट आयात गर्ने कुरामा चाहिँ हो सचेत हुनु पर्यो। जस्तै खाद्यान्न, फलफुल, माछा मासु, कम्तीमा खाने चिजमा त नेपाललाई आत्मनिर्भर बनाऊ। ल भोलि इन्डियाको बोर्डरमा चाहिँ केही समस्या भयो, इन्डियामा केही समस्या आयो, निर्वाचन भयो, केही भयो, चामल पठाइदिएर नेपाली जनता भोकै बस्ने स्थिति त त्यो छ नि त।
ल ठिकै छ सर, हामीले
त्यसकारण नेपाललाई आत्मनिर्भर बनाऊ र नेपाललाई चाहिँ कम्तीमा पनि दाल भात तरकारी सागसब्जी फलफुल विदेशबाट ल्याएर खान नपरोस्। नेपालमा उद्योग धन्दा गर्ने, नेपाल श्रमिकको श्रमको मूल्य पनि, नेपाली जनताले गरेको उत्पादनको मूल्य पनि राज्यले टोल टोलमा गएर चाहिँ दुध डेरी राखेर चाहिँ अनि सङ्कलन गरेर मूल्य तिरेको जस्तो साग सब्जी माछा मासु हरेक चिज नेपाली जनताले उत्पादन गरेको चिज चाहिँ ओडा हुँदै पालिका हुँदै राज्यले किनिदिनु पर्यो। त्यसको लागि पहिलो काम भनेको हिजो अस्ति बालेन शाहले भनेको जस्तो नेपालभरि चाहिँ 1000 कोल्ड स्टोर खोल्नु पर्यो क्या। स्टोर विद्युत उत्पादन गर्ने, कोल्ड स्टोर चलाउने, विदेशी खाद्यान्न चाहिँ फलफुल सागसब्जी आयात रोक्ने, अनि नेपाली जनताले चाहिँ नेपाली नै दाल भात तरकारी नेपाल चाहिँ खाद्यान्नमा खानको लागि आत्मनिर्भर बनाउने। भोलि गएर कपडा उद्योग चलायो भने लाउनको लागि आत्मनिर्भर हुन्छ, भोलि गएर अरू कल कारखाना खोल्दै गयो भने अनि बल्ल नेपाल आत्मनिर्भर नेपाल चाहिँ बनाउनु पर्यो। सधैँभरि आयात गरेर परनिर्भर बनाउनु भएन।
त्यही भएर त हर्क साम्पाङले भन्नु, त्यसको लागि हर्क साम्पाङलाई जिताउनु पऱ्यो।
त्यसको लागि हर्क साम्पाङको एजेन्डा चाहिँ सुन हो, हर्क साम्पाङ जस्तो नेता यो देशको भविष्यको लागि अपरिहार्य छ।
हर्क साम्पाङले भने त्यही त हो नि, त्यही आत्मनिर्भर बनाउने भने नि त। ल thank you very much.
हस्, धन्यवाद, नमस्कार।